उहाँहरूको यो शौचालय हो बुढाबुढीको लागि। यो अलिकति अप्ठ्यारो देखिन्छ यो यहाँबाट। अब एक त उहाँहरू हिँड्न पनि सक्नुहुन्न र यो शौचालयलाई एकदम अव्यवस्थित यस्तो छ। तपाईँहरूलाई म देखाइदिन्छु यो शौचालय। ओहो, यसमा त कसरी टोइलेट गर्नु पनि एकदमै अप्ठ्यारो ठाउँ, यसरी गर्नु हुँदो रहेछ यस्तोमा शौचालय। यसलाई पनि हामी सबै मिलेर अलिकति व्यवस्थित गरिदिन पायो भने धेरै राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। यदि कोही सहयोगी मन धर्म कमाउन चाहने कोही हुनुहुन्छ भने अलिकति यसलाई धेरै खर्च नगरिकन यसलाई व्यवस्थित शौचालय बनाइदिन सक्यो भने उहाँहरूलाई अलिकति केही राहत हुन्थ्यो कि भन्ने हामीले देखेका छौँ। दर्शकवृन्द सम्पूर्णमा नमस्कार। हामी फेरि यो ठाउँमा आइपुगेका छौँ। तपाईँले यो पछाडिको ब्याकग्राउन्ड देखेर पत्ता लगाइसक्नुभयो होला। हामी यो ठाउँ यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका भोर्लिनी यो अजिङ्गरे भन्ने ठाउँमा आइपुगेका छौँ। यसमा तपाईँले थाहा पाइसक्नुभयो, यो जङ्गलको, यो अनाकन्ठार जङ्गलको बिचमा एउटा छाप्रो छ। यो छाप्रोभित्र चाहिँ एकजना वृद्ध बुवा आमा कष्टकर जीवन बिताइराख्नु भएको छ। यसको विषयमा सम्पूर्ण भिडियोहरू हामीले अगाडि नै राखिसकेका छौँ। र यहाँ चाहिँ आज हामी फेरि थोरै सहयोग लिएर आइपुगेका छौँ। अलिकति सहयोग के छ भन्ने कुरा तपाईँहरूलाई अहिले भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। एउटा संस्थाले हाम्रो भिडियो हेरिसकेपछि हामीलाई फोन गर्नुभएको थियो र हामी पनि केही सहयोग गर्न चाहन्छौँ भनिसकेपछि आज हामी बिहानै फेरि इटरीबाट हाम्रो टिम यता आइपुगेका छौँ। के हुन्छ यो सम्पूर्ण जानकारी तपाईँलाई यो भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला, अर्थात् हाम्रो यो फोन नम्बरमा सिधै पनि फोन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यही घर हो। हामीले यो चाहिँ निरन्तर तपाईँहरूलाई अपडेट गराइरहेका छौँ र यी वृद्ध बुवा आमालाई के गर्न सकिन्छ भनेर हामीले तारन्तार सरसल्लाह लिने र सहयोग लिने काम गरिराखेका छौँ। त्यहीँ देख्दै हुनुहुन्छ आमा, देख्नुहोस्, हेर्नुहोस्, उहाँहरू यसरी बस्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ आमा?
हजुर।
सन्चै हुनुहुन्छ?
सातो नहुँदा के गर्नु त, बिरामी भए पनि निको हिँड्दैन।
निको भएको छैन?
आहा, के पक्रिनु भएको?
खुट्टा सुन्ने छ तपाईँको नि?
मासु लागेको क्या, मासु र भात खाएर यत्रो भयो, यत्रो भयो।
मासु लाग्यो।
ए
बुवा कहाँ जानुभयो?
है बा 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 पर ऊ घर जानु भएको छ नानी, किन त
बा कहाँ जानुभयो बुवा? हजुर। ए, भेट्न आएको।
र
हजुर। खाना खानुभयो?
हजुर।
खाना खानुभयो?
खाएको
ए, के तरकारी पकाउनु भयो त आज चाहिँ?
तरकारी खरानीको
खरानीको?
ढेँडो पनि खाएको।
अस्ति पनि खरानी नै खानुभयो होइन? आज पनि खरानी खानुभयो।
के हो हातको त,
यो मेरो यो यसको खिच्ने हो।
हातको क्या त
हामी अस्ति पनि आएको नि, बिर्सिनु भयो?
अस्ति आउनु भएको, के आउनु भएको त अस्ति?
अस्ति यहाँ तपाईँलाई भेट्न आएको थियो त।
मलाई फुक्नु
भेट्नु आएको।
म त देखेन त,
ए, देख्नु भएन?
आज पनि आउनु भएको, क्या त आउनु भएको त?
हजुर। हामी त उता धरानबाट आएको, इटरीबाट।
किन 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 त
बुवा कहाँ जानुभयो आमा?
को
बुवा कहाँ जानुभयो त?
मेरो बुढा पर गुप्ता चिन्छ कि होइन?
हजुर हजुर।
गुप्ताको बुढी बिरामी छ रे, फुक्नु जानु भएको छ, हम फ्याट्टै पार्नु गएको।
ए, उहाँले फुक्नु पनि हुन्छ?
त्यो क्या गुप्ताको बुढीलाई बिरामी छ अरे क्या, ए फ्याट फ्याट पार्ने।
ए ए, फ्याट फ्याट पार्नुहुन्छ? ए
बिरामीलाई फ्याट फ्याट पार्नु पर्दैन त।
ए ए ए, सधैँ जानुहुन्छ फुक्नुलाई?
नि धरान
ए, गाउँतिर पनि अरूलाई पनि फुक्न जानुहुन्छ?
धरानतिर जानु भएको।
हजुर हजुर।
नि के नहोला नि तब
यसो घुम्न आएको तपाईँहरूको गाउँमा।
तमखु माग्नु क्या
ल एकछिन यता घुम्छ है आमा।
अब जाने
हजुर एकछिन बस्ने।
क्या
देख्दै हुनुहुन्छ हामीले यो यस्तो खाटमा सुत्नुहुन्छ बुवा आमा चाहिँ।
कहाँ बसेको? किन आँखामा चस्मा लगाएको त?
यो घामले आमा, घामले मेरो आँखा बिरामी भएर।
ला हातको क्या त?
हजुर
हातको
अर्को पनि आएको छ
ला आना बजा जाने नि।
यो। हजुर हजुर
ल तब जानुहोस् है तब।
हुन्छ, अहिले आउँछ आमा फेरि। यस्तो छ। यो चाहिँ जो जग्गा दिनुभएको थियो उहाँले नै यो टहरा पनि बनाइदिनु भएको रहेछ र यसो अडेस लाग्ने ठाउँमा बनाइदिनु भएको रहेछ। र यो यस्तो छ, यो सुरक्षित देखिँदैन यसो हेर्दै पनि, यसो ओत लाग्ने मेलो मात्रै देखिन्छ। यसलाई अलिकति व्यवस्थित गर्न पायौँ भने धेरै राम्रो हुने देखिन्छ। अहिले चाहिँ यहाँ आमालाई भेट्यौँ, आमा मात्रै हुनुहुन्छ र बुवा चाहिँ गाउँतिर जानुभएको छ भन्ने खबर पाइसकेपछि हामी आयौँ। यहाँ आमाले के गर्नुभएको छ यहाँ, र तपाईँ देख्नुहुन्छ यो उहाँहरूको यो शौचालय हो बुढाबुढीको लागि। यो अलिकति अप्ठ्यारो देखिन्छ यो यहाँबाट। अब एक त उहाँहरू हिँड्न पनि सक्नुहुन्न र यो शौचालयलाई एकदम अव्यवस्थित यस्तो छ। तपाईँहरूलाई म देखाइदिन्छु यो शौचालय। ओहो, यसमा त कसरी टोइलेट गर्नु पनि एकदमै अप्ठ्यारो ठाउँ, यसरी गर्नु हुँदो रहेछ यस्तोमा शौचालय। यसलाई पनि हामी सबै मिलेर अलिकति व्यवस्थित गरिदिन पायो भने धेरै राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। यदि कोही सहयोगी मन धर्म कमाउन चाहने कोही हुनुहुन्छ भने अलिकति यसलाई धेरै खर्च नगरिकन यसलाई व्यवस्थित शौचालय बनाइदिन सक्यो भने उहाँहरूलाई अलिकति केही राहत हुन्थ्यो कि भन्ने हामीले देखेका छौँ। र तपाईँहरूलाई यहाँ हामीले वरपर देखिने जस्ताको तस्तै दृश्य देखाउँदैछौँ। यो अलिकति यो पुरानो टिनहरूले बारेर जसोतसो ओत लाग्ने ठाउँ देखिन्छ।
तरकारी चाहिँ के को दिनु नि?
अनि
सिउलीको तरकारी, अचार के को?
र यहाँ छ, यहाँ यो यहाँ बत्ती त आएको रहेछ। यो माथिबाट, यो माथि गाउँबाट यो अस्थायी यसरी बत्ती आएको रहेछ। अनि यहाँ सानो यसरी देख्नुहुन्छ यो बत्ती
मासु खानुभयो? अनि अस्ति पैसा दिएको थियौँ नि यहाँ हामीले छोडेर
खान्छ मासु मिठो त झन् मिलु
यसो काम चलाउ बत्ती रहेछन्।
के को मासु खानुभयो?
अनि र यहाँको पानीको विषयमा चाहिँ धारा यहाँ गाउँमै धारा नभएको भन्ने बुझियो। यो तल कुवाबाट, यो मुनि जो जङ्गल देख्नुहुन्छ जङ्गलभन्दा मुनिबाट कुवाबाट उहाँहरूले पानी ल्याएर पानी पिउने गर्नुहुँदो रहेछ। अनि यहाँको अवस्थाहरू तपाईँलाई जस्ताको तस्तै हामी देखाउँदैछौँ।
त्यसो भन्नु हुँदैन।
उहाँ बा चाहिँ यहाँ घरमा हुनुहुन्न थियो र हामीले उहाँ दाइलाई जो हाम्रो आश्रय दिनुभएको छ उहाँले बिचरा गाउँबाट लिएर आउनुभएछ। गाउँ चाहिँ बाबै चाहिँ यसो झारफुक पनि गर्ने हुनाले गाउँतिर जानुभएको रहेछ।
बा चाहिँ नमस्कार, आइपुग्नु भयो है बुढा मान्छे।
बा नमस्कार, हामी त फेरि आयौँ तपाईँको घरमा।
तपाईँलाई भेट्न फेरि आयौँ। चिन्नुभयो हामीलाई? चिन्नुभयो? झारफुक गर्नुहुन्छ? लु यहाँ
दर्शकवृन्द, अहिले चाहिँ हामी यो सहयोग हामीलाई प्राप्त भएको छ यो वृद्ध बुवा आमाको लागि। एउटा महिला सहयोगी संस्था इटरीबाट आउनुभएको छ। ल आउनुहोस् आउनुहोस्, अगाडि बढ्नुहोस्। र के के ल्याउनु भएको छ अहिले उहाँहरूबाटै हामी तपाईँलाई जानकारी दिनेछौँ के के छ। सायद हामी देख्दैछौँ यो सिरक डस्ना ओढ्ने ओछ्याउने नुन तेल चामल जस्तो देख्छौँ हामी। के छ यो, यसको विषयमा हामी अहिले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ।
सिपालु निक्लिनु बाहिर।
र यहाँ टोल विकासका अध्यक्ष र वडा प्रतिनिधि पनि हुनुहुन्छ। हामी उहाँको रोहबरमा र उहाँको छिमेकीहरू पनि हुनुहुन्छ। उहाँको रोहबरमा हामी यो सामग्रीहरू दिनेछौँ। के के ल्याउनु भएको छ अब
औ त्यहाँ बस्नु तपाईँ।
चुप लागि बस्नु तपाईँ, उहाँहरूले ल्याउनु भएको त के के छ यहाँ सबै अब खिच्ने हो, टिपा निक्लिनु बाहिर।
गर्मीमा
गर्मी हुँदैन त, गर्मी भइहाल्यो, बस्नु परेन, उभिराख्नु चुप लागि।
बुढा मान्छेलाई बिमारी भएर अहिले दबाई पनि लिएर आएको।
ए हजुर,
के भएछ
बिमारी
ए
रक्सी खानु हुँदैन है भाइ,
दबाई लिएर आएको अहिले।
छिटै बुढा पनि छिटै खुलिने भयो ल, अब नखानु है त्यस्तो के के।
लु यहाँनिर चाहिँ अब हाम्रो सहयोग हुन गइरहेको छ।
यो सबै
त्यो त्यहीँ छोडिदिनु कि हो, त्यसलाई हो त्यहाँ
हो, त्योबाट तपाईँको देब्रे हातले समाउनु भएको छ नि, त्यताबाट चाहिँ देब्रे हातबाट।
म त खोल्नै सक्दिनँ त यता।
त्यो के हो?
के छ नभए छोडिदिनुहोस्।
होइन, छोड्न हुँदैन कि भरे केही घटना
खोल्नु न, यो यहाँबाट खोल्नु न माथिबाट।
खै म पत्ता लगाउँछु यसलाई।
यहाँबाट तान्नु, यहाँबाट, यहाँ यसमा हो, त्यहाँ त हो, त्यो तान्नु त।
यो नफुकाइदिएको के हो भन्ने हुन्छ नि त बेकारमा।
ए दाजु, त्यसै दाँतमा चाहिँ त्यो पोका के अरे तेलको पोका चेपेर ल्याउनुहुन्छ
दाल फुटेर बिहाल भएको रहेछ नि त।
हो, त्यही राख्नु
तेल के
त्यो केही हुँदैन, बोरामा अरू सामान निकाल्नु
सबै निकालिदिनु भयो, सबै देख्नु राम्रो हो नि।
बेसार
मैले यहाँसम्म
दाल के राख्नु?
ज्याउ।
ल यो हस्तान्तरण गर्नु त।
होइन, पहिला यहाँ उहाँलाई बोल्न लगाउनु, तपाईँ यता अगाडि आउनुहोस्।
यो पहिला दिएको गरौँ न, यहाँ बोल्दा पर बोल्नुपर्छ, घाममा सकिँदैन।
होइन, यहाँ के के छ त उहाँले
दिएको मात्रै देखिसक्यो त, सिरियल यसले देखिसक्यो।
अब एकजना चाहिँ बोलिदिनु।
यो उहाँले सेवा दिने क्या।
यो समाएर ल यहाँ के के छ भनिदिनु न।
ल तपाईँ आउनु।
यसमा चाहिँ हाम्रो खाद्यान्नहरू छ होइन, अनि यसमा खाद्यान्नहरू छ, अनि यसकोमा चाहिँ सरसफाइ गर्ने सामानहरू साबुनहरू पनि छ होइन, अनि चियापत्तीहरू पनि छ, अनि यो चाहिँ पिठोहरू रोटी खानको लागि पिठोहरू पनि छ, अनि चियापत्ती पनि छ, चिनीहरू पनि छ, तेलहरू पनि छ, अनि खाद्यान्न।
समग्रमा
त्यस पछाडि चामल छ होइन, अनि उहाँहरूलाई चाहिँ यो चाहिँ सिरानी छ,
आमाको बुवाको हातमा दिनु छ।
अनि यो चाहिँ सिरक छ, फाइबरको सिरक, अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ सुत्नको लागि डसना हो। ए यो चाहिँ डसना चाहिँ
तपाईँले के गर्नुपर्छ नि यो सर र लगेर त्यहाँ ओछ्याइदिनुपर्छ
आफैले।
भरे आरामले ओछ्याएर सुत्नु है आमा, जिउ दुख्छ भुइँमा
हो त्यसरी।
म त यता सुत्छु बाहिर।
अब त्यसमा सुत्नु तपाईँ।
यसरी सहयोग भित्र होला नि त कमलाजी, भित्र होला। र यसरी चाहिँ महिला सहयोगी महिला समूहले यसरी यस्तो अनकन्टर जङ्गलमा आएर यो चाहिँ एउटा आमा बुवालाई सहयोग गर्नुभएको छ। यहाँ ज्यादै पातालो बस्ती छ। लगिदिनुहोस् तपाईँ समाजसेवी, अब के गर्नु, दुःख हुन्छ, घामले पोल्छ। ल